नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो हो कार्यक्रम विपद। म सञ्चालक प्रहलाद विश्वकर्मा। यस कार्यक्रमको माध्यमबाट प्राकृतिक र गैर प्राकृतिक विपदहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। खास गरी विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। दर्शकहरू, आजको कार्यक्रममा फातिमा फाउन्डेसन नेपालको सहकार्यमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा सञ्चालित सामुदायिक सुरक्षा जालो परियोजनाद्वारा विद्यालय र समुदायमा प्राकृतिक प्रकोप र मानव सिर्जित प्रकोपको बारेमा जनचेतना अभिवृद्धि गराउने अभिप्रायले यो कार्यक्रम उत्पादन गरिएको छ। खास गरी विपदपछि हुने लैङ्गिक हिंसा न्यूनीकरणमा सरोकारवालाका भूमिका र आम समुदायको धारणा समावेश गरेका छौँ र फिल्डमा पुगेर विभिन्न व्यक्तित्वहरूको चाहिँ हामी आवाज पनि लिएका छौँ र उहाँहरूले चाहिँ बोलेका आवाज जस्ताको त्यस्तै यहाँ प्रस्तुत गर्न चाहन्छौँ। हेरौँ यो रिपोर्ट।
नमस्कार, मेरो नाम चाहिँ सीमा चौधरी हो। म चाहिँ फातिमा फाउन्डेसन नेपाल अन्तर्गत सामुदायिक सुरक्षा जालोमा अहिले ओभरअल यो प्रोजेक्टलाई पनि हेर्ने र मनोविमर्शकर्ताको रूपमा यहाँ काम गरिरहेको छु। हामी सामुदायिक सुरक्षा जालोद्वारा अब जस्तै विद्यालय, मदरसाहरू, स्कुलहरूमा हामीले अभिमुखीकरण कार्यक्रमहरू चलाइरहेका छौँ। त्यहाँ चाहिँ सबै टिचरहरू, विद्यार्थीहरूलाई राखेर विपद पूर्व तयारी सम्बन्धी तालिमहरू चाहिँ दिइरहेका छौँ। त्यो ट्रेनिङमा चाहिँ हामी एक उसमा चाहिँ 20 जना 25 जनाको ग्रुप राखेर टिचर अनि विद्यार्थी, त्यसपछि समुदायबाट पनि यसरी मिक्स गरेर हामीले तालिमहरू दिएका छौँ। हामीले वडामा सहयोग भन्दा पनि हामीले जस्तै दुईवटा वडामा, 3 नम्बर वडा र 7 नम्बर वडामा हामी समूहहरू गठन गरेका छौँ। समूह दुईवटा दुईवटा समूह छ, एउटा किशोरी समूह छ, अर्को चाहिँ महिला समूह छ। त्यो दुईवटा समूहलाई हामीले प्रत्येक महिनामा बैठक बसाल्ने, बैठकमा पनि हामी मेन्टल हेल्थ सम्बन्धी त्यहाँ अभिमुखीकरणहरू गर्ने, जनचेतनाहरू जगाउने, त्यसपछि विपद सम्बन्धी कुराहरू गर्ने, त्यसरी चाहिँ गरिरहेका छौँ। हाम्रो योजना चाहिँ जति सक्दो उहाँहरूलाई जनचेतना जगाउने हो, विपद पूर्व तयारी कसरी गर्न सकिन्छ त्यही सम्बन्धी अभिमुखीकरण गर्ने र अर्को चाहिँ मेन्टल हेल्थ सम्बन्धी उहाँहरूलाई जनचेतना जगाउने हो। जस्तै इन्डिभिजुअल केसहरू हेर्ने, ग्रुप काउन्सिलिङहरू गर्ने अनि अवेरनेस प्रोग्रामहरू गर्ने। स्कुलमा पनि हुन्छ, समुदायमा पनि हुन्छ। अनि किशोरी अब जसरी आउँछन् त्यो समस्या लिएर त्यसरी नै हुन्छ। भूकम्पको पूर्व तयारी हामीले चाहिँ भौतिक रूपमा त्यसरी हामीले चाहिँ अब हामी हाम्रोबाट चाहिँ भएको छैन। अब दुईवटा परियोजना छ यहाँ, सुपर परियोजना र हाम्रोबाट। सुपर परियोजनाले उहाँहरूलाई तालिम दिइराख्नु भएको छ भने चाहिँ हामी उहाँहरूलाई अवेरनेस प्रोग्रामहरू गरिरहेछौँ। हामी सामुदायिक सुरक्षा जालोद्वारा हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। भूकम्प को बेलामा सहयोग पनि धेरै गरेका छौँ। जस्तै बाजुरा बझाङ भूकम्प गएको बेलामा हामी यहीँबाट म आफै नै त्यहाँ गएर सहयोग गरेको बाजुरा गएर। त्यसपछि जाजरकोट भूकम्प गयो, जाजरकोट भूकम्प गइसकेपछि पनि हामी यहाँ भेरी हस्पिटलमा गएर त्यहाँको घाइतेहरू रुकुम पश्चिम र जाजरकोटको घाइतेहरूलाई हामी 50 जना घाइतेहरूलाई हामी सहयोग पनि गरेका थियौँ। यहीँ भेरी हस्पिटलमा गएर प्रत्येक दिन उहाँहरूको डिटेलहरू ल्याउने, त्यसपछि उहाँहरूको अवस्थाहरू बुझ्ने काम गरिरहेका थियौँ। र त्यहाँ स्वयं जाजरकोट र रुकुममा गएर पनि हामी प्रत्यक्ष रूपमा सामुदायिक शान्ति भान्साहरू चलाएर उहाँहरूलाई सहयोग गऱ्यौँ, मेन्टल हेल्थ सम्बन्धी सहयोग गऱ्यौँ। र त्यसपछि अझै पनि हामीले त्यो जहाँ भूकम्प जान्छ, जहाँ जुनसुकै जस्तो अवस्थामा जुन विपद भयो त्यहाँ हामी गएर सहयोग गर्छौँ। हामीले चाहिँ विद्यालय र अब त्यसमा चाहिँ अब जसरी समुदायलाई अवेरनेस गर्ने हो होइन, यही सम्बन्धी हामीले प्रत्येक स्कुलहरूमा गएर प्रोग्रामहरू चलाइरहेछौँ अवेरनेसको लागि। त्यसपछि अर्को चाहिँ अब एफएमहरूमा पनि हामीले जिङ्गलहरू बजाइरहेछौँ। अनि अब यस्तै टिभीहरूमा पनि त्यही सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेछौँ। विपद आइसकेपछि जस्तै अब विपदमा कस्तो हुन्छ भन्दाखेरि जब एकदम जतिखेर अब त्यो विपद आयो, त्यो आइसकेपछि अब त्यहाँ वृद्ध, बालबालिका, गर्भवती महिलाहरू कहाँ हुनुहुन्छ ठ्याक्क त्यो पहिला सुरुमा थाहा हुँदैन नि त। त्यसपछि उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ त्यो व्यवस्थापन राम्रो भएन, उहाँहरूलाई अब राख्ने ठाउँ सुरक्षित भएन भने त्यसरी पनि लैङ्गिक हिंसा हुन्छ। अनि अर्को चाहिँ अब महिला पुरुष राख्ने ठाउँ, बस्ने ठाउँ, त्यसपछि अब शौचालयहरूदेखि लिएर हरेक ठाउँमा त्यो व्यवस्था भएन भने त्यसरी चाहिँ लैङ्गिक हिंसा हुन्छ। जस्तै अब महिलाको लागि महिलाहरूको अपाङ्गहरूलाई मेन उसमा राख्नु पर्यो, अपाङ्ग, ज्येष्ठ नागरिक, त्यसपछि गर्भवती महिलाहरू, बालबालिकाहरूलाई प्राथमिकता राख्नु पर्यो उहाँहरूलाई सुरक्षित ठाउँमा राख्नको लागि हैन। अनि त्यो मध्ये पनि अब महिलाहरूको लागि बस्ने व्यवस्था रदेखि लिएर शौचालयको व्यवस्थाहरू छुट्टा छुट्टै गराइदिएपछि त्यसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
नमस्ते, म कैकसा अन्सारी, मेरो घर चाहिँ नेपालगञ्ज वार्ड नम्बर 3 मा छ। यसमा चाहिँ अब मैले चाहिँ जस्तो यो सामाजिक सुरक्षा जालोको म सदस्य पनि हो र फातिमा फाउन्डेसन नेपाल र त्यो जालोबाट चाहिँ अब स्टार्टिङमा चाहिँ हामीले यो विपद चाहिँ के हो, विपद कसरी यसलाई चाहिँ मिटिगेट गर्न सक्छौँ अथवा योसँग यसको पूर्व तयारीहरू के के हुन सक्छ भनेर चाहिँ हामी यसो मिटिङमा चाहिँ त्यसरी चाहिँ कुराकानीबाट चाहिँ हाम्रो यो सुरुवात भएको थियो। र यसमा चाहिँ मैले चाहिँ यसमा यो आगो लागि नेपालमा अब भनौँ न नेपालगञ्जको यदि परिवेश हेर्नु हो भने अलि यसमा चाहिँ अरू विपदभन्दा आगो लागेको चाहिँ अलि बढी जोखिममा छ। सो यसमा चाहिँ मैले तालिम लिएको थिएँ र यो सँगसँगै चाहिँ अब अहिले चाहिँ नेपालगञ्जको कुरा गर्ने हो भने यसरी म वार्ड नम्बर 3 मा बस्छु र वार्ड नम्बर 3 मा चाहिँ अब यो थोरै पानी पर्यो भने त्यो अलिकता हुन्छ नि समुदायभित्र अब जस्तो नालाहरू चाहिँ भरिने, पानी जाम हुने, जसले गर्दाखेरि अब भनौँ न एउटा दैनिकी रूपमा गर्ने कामहरूमा पनि एकदमै रुकावटहरू भइरहेको चाहिँ देखिरहेछौँ हामीहरू। र यसमा चाहिँ हामीले चाहिँ ट्रेनिङ लिइसकेपछि के भयो भन्दाखेरि हामीले चाहिँ वाडा अफिसमा गएर अब योसँग जस्तो अब पानी पर्न थाल्यो भने अब यसको चाहिँ जाम नहोस् त्यसको लागि चाहिँ हामी वाडा अफिसमा गएर चाहिँ उहाँको अध्यक्षसँग भेटेर हुन्छ कि कसरी चाहिँ यो नालाहरू चाहिँ समयमा पूर्व नै सफाइ गर्नु पर्यो, किनभने अब वर्षाको बेला आइरहेछ, अब पानी पर्यो भने फेरि पानी जम्छ र हामीले चाहिँ गाह्रो हुन्छ भनेर हामी त्यसरी पनि आवाज उठाएको छौँ। र सँगसँगै चाहिँ समुदायका अरू व्यक्तिहरू चाहिँ नगरपालिकासम्म पनि पुगेका छन् र त्यहाँ गएर पनि अब यो नालाहरू चाहिँ बेला बेलामै सफा गर्नुपर्छ। र सँगसँगै चाहिँ जस्तो हाम्रो समुदायमा सबैलाई चाहिँ अब यो कुराहरूको बारेमा जानकारी छैन, सो फोहोरलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ त्यसको बारेमा पनि चाहिँ वाडाबाट हामीले चाहिँ अब यसमा चाहिँ मैले जुन ट्रेनिङ लिएको, यसमा मैले भूकम्पको ट्रेनिङ लिएको थिएँ। त्यसमा चाहिँ अब त्यो ट्रेनिङ लिए पश्चात चाहिँ अब हाम्रो चाहिँ सोच चाहिँ के थियो भन्दाखेरि भूकम्प आए पनि नेपालगञ्ज जस्तो ठाउँमा चाहिँ भूकम्प आउँदैन, भूकम्प भनेको त पहाडतिर आउने जस्तो एउटा हाम्रो सोच थियो। र ट्रेनिङ लिएपछि के थाहा भयो भने भूकम्प त जहाँ पनि जतिखेर पनि आउन सक्छ। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि जस्तो म नेपालगञ्ज वार्ड नम्बर 3 मा बस्छु, जुन चाहिँ अहिले एकदमै जोखिममा छ। त्यो एउटा चाहिँ भनौँ न रेड क्रसले प्लस अब यो फातिमा फाउन्डेसनको सहकार्यमा जुन एउटा मिटिङमा म बसेको थिएँ त्यसमा त्यो कुरा चाहिँ आएको थियो कि अहिले चाहिँ वार्ड नम्बर 3 र वार्ड नम्बर 7 चाहिँ एकदमै बढी चाहिँ जोखिममा छ, किनभने यो एकदमै पुरानो घरहरू भएको ठाउँ र एकदमै कन्जेस्टेड एरियाहरू छ, जसले गर्दाखेरि यदि भूकम्प आयो भने यहाँको मान्छेहरूले बढी क्षतिमा पुग्छन्। र अब यसको लागि चाहिँ हामी के पूर्व तयारीहरू गर्न सक्छौँ अथवा आफ्नो सेल्फ, किनभने हामी त समुदायमा आफू पहिला सेल्फ चाहिँ सेक्युरिटी हो, त्यसपछि हामी समुदायको अरूलाई पनि चाहिँ त्यसको सुरक्षाको लागि जान्छौँ। सो यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तो अहिले हामीले थाहा पाइसकेछौँ कि यदि भूकम्प आयो भने हामी चाहिँ बाहिर सबभन्दा पहिला कि त बाहिर निस्किनु पर्यो, कि त यदि आफ्नो घरमै कुनै यस्तो बेडहरू छ अथवा टेबलहरू छ त्यसको मुनि पनि टाउको झुकाएर बस्न सकिन्छ, त्यो एउटा चाहिँ बस्नलाई भइहाल्यो। अब अर्को के हुनसक्छ भन्दाखेरि बाहिर निस्किँदाखेरि जस्तो मान्छेहरू एकदमै प्यानिक भइहाल्छ, भूकम्प आयो भने हल्ला हुन्छ अनि हल्ला सुन्यो भने सबै एकैसाथ भाग्छन्, जसले गर्दाखेरि त्यो एउटा त भूकम्पले क्षति हुने नै भयो, आफै पनि क्षति हुन्छ, किन लड्न सक्छन्, त्यसले चोटपटक लाग्न सक्छ। सो अब त्यसरी गर्नु हुँदैन कि एउटा चाहिँ शान्त आफूलाई पहिला चाहिँ त्यो डराउनु पर्दैन, शान्त बस्नुहोस्, त्यसपछि बिस्तारै कसरी आफूलाई सुरक्षित तरिकाले घरबाट बाहिर निकाल्न सक्छ त्यो तरिका अपनाएर चाहिँ बाहिर निस्कनुपर्छ र खुल्ला भएको ठाउँ, खुल्ला चौर के हुनसक्छ त्यो पहिल्यै पहिचान गर्नुपर्छ। यदि by the way in case फ्युचरमा त्यस्तो केही भयो भने हामी यो ठाउँमा चाहिँ जान सक्छौँ। त्यसरी चाहिँ त्यो खुल्ला चौरहरू चाहिँ हामीले चाहिँ पहिचान गरेका छौँ। र अर्को कुरा चाहिँ सँगसँगै जस्तो अब पुरानो घरहरू छ, पुरानो घरहरूलाई अब जस्तो आर्थिक अवस्था कमजोर छ, उसले त पुरानो घर भत्काएर नयाँ बनाउन सक्दैन। सो अब त्योलाई पनि हाम्रो एउटा अर्को विकल्प के छ भन्दा हामी यदि रेट्रोफिटिङ गऱ्यौँ भने त्यो कम लगानीमा केही समयको लागि भए पनि एटलिस्ट आफ्नो ज्यान जोगाउनसम्मको लागि चाहिँ हामी त्यो घरलाई चाहिँ सुरक्षितसँग त्यो बाहिर निस्कनको लागि त्यो रेट्रोफिटिङ गरायो भने त्यसबाट पनि आफूले चाहिँ बचाउन सक्छौँ। त्यो पनि एउटा पूर्व तयारी भइहाल्यो। सँगसँगै अरू कुराहरू जस्तै छतहरूमा गमलाहरू राखेको हुन्छ, यत्तिकै वालमा पनि हामीले राखिदिएको हुन्छ। मेरो घरमा स्वयं पनि त्यस्तै राखेको छ, तर हामीलाई थाहा थिएन कि भूकम्प आयो भने यो हल्लिएर खस्छ, जसले गर्दाखेरि तल अब हिँड्ने डुल्ने मान्छेहरूलाई पनि त्यो क्षति पुर्याउँछ। सो त्यो जानकारी भएपछि अब एटलिस्ट के भएछ भन्दाखेरि त्यो अब चाहिँ गमला होस् अथवा पानी टङ्की होस्, त्यसलाई क्लिपिङ गरिदिने, जाम गरिदिने, जाम भएपछि त्यो हल्लिएपछि त्यो चाहिँ हुँदैन। अथवा यस्तो ठाउँमा चाहिँ राख्नु पर्यो जहाँ चाहिँ भूकम्प आयो भने त्यसले अरूलाई चाहिँ क्षति नहोस्। त्यसरी चाहिँ हामी पूर्व तयारी, त्यो पनि एउटा चाहिँ पूर्व तयारीको ज्ञान भयो। र सँगसँगै चाहिँ यदि आग लागेको कुराहरू पनि हामी सिकेका थियौँ। अब नेपालगञ्जमा अहिले भनौँ न आगलागी चाहिँ एकदम बढी क्षतिको रूपमा अहिले चाहिँ विपदमा चाहिँ आगलागीलाई नै मेन उसमा राखेको छ, किनभने यहाँ आगलागी नै बढी हुन्छ। अनि यसमा पनि सानोतिनो जस्तो हामीहरूको भन्नु हो भने घरमा पनि आग लाग्छ, तर के हुन्छ भन्दाखेरि हामीलाई थाहा छैन आग लाग्यो भने के गर्ने हो। जस्तो मानौ सिलिन्डरबाट आग लाग्यो, अब त्यो सबै मान्छे प्यानिक भइहाल्छ, कसैले पानी खन्ने हुन्छ, कसैले अब कसरी हुन्छ अथवा कराउँछ, यसरी चाहिँ अहिले चाहिँ भइरहेको कुरा चाहिँ त्यस्तो हुन्छ। तर योबाट पनि हामी यदि सिलिन्डरबाट आग लाग्यो भने हामी त्यसलाई चाहिँ विदिन 1 मिनटमा निभाउन सक्छौँ। त्यो कसरी हुनसक्छ त्यो चाहिँ हामीले सिकेका छौँ। जस्तै आग लाग्यो भने हामी यस्तो छ भने यहाँबाट यसरी गऱ्यौँ भने त्यो आगो आफै निभिन्छ, केही गर्नु पर्दैन। अर्को कुरा चाहिँ बाल्टिन हुन्छ, बाल्टीलाई चाहिँ ढप्पै राखिदियो, जसले गर्दाखेरि हावाभित्र पास भएन भने त्यो तरिकाले पनि हामी ग्यासको चाहिँ आगो निभाउन सक्छौँ। सँगसँगै अर्को चाहिँ विकल्प के हुनसक्छ भने जस्तो कम्बलहरू हुन्छ नि, ब्ल्याङ्केट, त्यो अलि भिजाएर त्यसलाई यसरी लपेटिदियो भने त्योबाट पनि आगो निभिन्छ। यो भनेको हामी घरमा चाहिँ गर्न सक्ने एकदमै भनौँ न इजी तरिका हो, जुन चाहिँ हामीलाई चाहिँ थाहा थिएन, तर अहिले थाहा पाइसकेपछि एटलिस्ट यो भयो भने हामी यसरी चाहिँ आगोबाट पनि बच्न सक्छौँ। र अर्को कुरा चाहिँ जस्तो अब एरिया हाम्रो कन्जेस्टेड छ, दमकलहरू भित्र छिर्न सक्दैन। सो अब यदि कहीँ आगो लाग्यो भने त्योबाट चाहिँ अब कसरी के गर्ने, जस्तो हामी त दमकललाई फोन गरेर दमकल बोलाउँछौँ, तर अब ठाउँ नै सानो छ, त्यहाँसम्म दमकल नै जाँदैन भने कहाँसम्म दमकल जान्छ, त्यहाँबाट पाइप दौडाएर चाहिँ त्यो ठाउँसम्म पुर्याउनलाई इनारहरू पनि अहिले चाहिँ इनारहरू पनि पहिचान गरिएको छ। अनि हामीले वाटर कलेक्सन होइन, एउटा पानीहरू चाहिँ कलेक्ट गरेर पनि राखेर कुनै कुनै एरियामा चाहिँ अहिले यो वार्ड नम्बर 3 र वार्ड नम्बर 7 मा चाहिँ राखिएको छ, जसले गर्दाखेरि जहाँसम्म चाहिँ दमकल पुग्छ त्यहाँसम्मबाट अगाडिको लागि त्यहाँबाट चाहिँ जोइन गरेर पानी चाहिँ पुर्याउन चाहिँ त्यसरी चाहिँ बनाइएको छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, विपद भनेको यस्तो कुरा हो जुन जतिखेर पनि आउन सक्छ, तर त्योबाट चाहिँ हामी आफूलाई चाहिँ पूर्व तयारीको यदि यति धेरै अब कुनै एनजिओले अथवा कुनै वडा कार्यालयले एउटा कुनै ओरिएन्टेसन दिएर मात्रैले हुँदैन कि, जस्तो हामी त न्युजबाट पनि त्यो कुराहरू सूचनाहरू पाइरहेको हुन्छौँ, तर सूचना पाइसकेपछि त्यो सूचनालाई हामी सूचनामै सीमित गरिदिन्छौँ, त्यसलाई व्यवहारमा उतार्दैनौँ। तर यदि हामी यो कुराहरू थाहा पाइसकेपछि यो कुरा हामीले व्यवहारमा उतार्यौँ भने हामीलाई चाहिँ अर्कोको मुख ताक्नु पर्दैन, जस्तै वडा कार्यालय नै जानु पर्दैन अथवा नगरपालिका नै पुग्नु पर्दैन, हामी समुदायभित्र हामी आफै चाहिँ त्यो काम चाहिँ गर्न सक्छौँ। सो चाहिँ विपदबाट बच्नको लागि हामीले चाहिँ आफैबाट चाहिँ कसरी के गर्न सक्छौँ त्यसरी चाहिँ तयारी चाहिँ आफै गर्नुपर्छ।
विपद व्यवस्थापनको पूर्व तयारी अर्थात् विभिन्न विपदहरू हुन्छन्, त्यो विपदको हामीले तयारी गरिरहेका छौँ र नेपालगञ्जमा हुन सक्ने सम्भावित विपदहरूको सामना गर्ने हो भने भूकम्प आउन सक्छन् भन्छन्। के छ यसमा गैर सरकारी संस्थाहरूको भूमिका पनि हुन सक्छ, तपाईँको तयारी के छ भन्नुहोस्।
खास गरी अब यस्तो विपदको कुरामा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा अब तिनै तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। पहिलो दायित्व र भूमिका सरकारकै हो। सरकारलाई सहयोग गर्ने धेरै अङ्गहरूमध्येको एउटा अङ्ग भनेको गैर सरकारी क्षेत्र हो। गैर सरकारी क्षेत्रले जहिले पनि सरकारलाई सहयोग गर्दै आइरहेको छ, विभिन्न कुराहरूमा, विभिन्न कार्यहरूमा, विभिन्न अभियानहरूमा सहयोग गर्दै आएको छ। अब यो विपद भनेको कहिले पनि बाजा बजाएर आउँदैन, विपद भनेको एक्कासी आउने कुरा हो। त्यसैले नामै यसको विपद छ, डिजास्टर होइन, प्रकोप, यो जुनसुकै बेला पनि आउन सक्छ। त्यसको लागि गैर सरकारी संस्थाहरू जहिले पनि तयारी अवस्थामा छन् जस्तो मलाई लाग्छ। किनभने विगतको हामीले चाहे भूकम्पको कुरा गरौँ, चाहे कोभिडको कुरा गरौँ, विभिन्न डिजास्टरहरूमा, विभिन्न विपदको बेला गैर सरकारी संस्थाहरूले पुर्याएको भूमिका एकदमै अतुलनीय छ, योगदान अतुलनीय छ। जति प्रशंसा गरे पनि कम हुन्छ जस्तो मलाई लाग्छ। अब यो नेपालगञ्जमा हुन सक्ने, आउन सक्ने विपदको कुराहरू गर्दाखेरि जस्तै भूकम्पको कुरा यहाँले गर्नुभयो, भूकम्पमा अलि बढी जोखिम मापन गरिएको छ दुईवटा वडामा। त्यो दुईवटा वडामा पनि केही संस्थाहरूले पूर्व तयारीका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, त्यसमा जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन् होइन। त्यो कुरा सँगसँगै त्यो बाहेक अब कतिपयमा स्वीकृत कार्यक्रमहरू हुन्छ, परियोजनाकै हकमा सञ्चालन गरिरहेको पनि हुन्छ भने कतिपय संस्थाहरू भोलिन्टियरली काम गर्ने संस्थाहरू पनि छ, परियोजना भए पनि नभए पनि काम गर्ने, जस्तै नेपाल रेड क्रस सोसाइटी भयो, त्यस्तो अरू संस्थाहरू पनि छ। र जुन कतिपय संस्थाहरू छन् विपद आउने बित्तिकै संलग्न हुने संस्थाहरू पनि छन् र सबै संस्थाहरू विपदको लागि पूर्व तयारी अवस्थामै छन् जस्तो मलाई लाग्छ।
तपाईँ निवर्तमान गैरशासा महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, भनौँ रहनु भएको थियो।
हजुर।
त्यो बेलामा गैर सरकारी संस्थाहरू विपदमा कति संस्थाहरू काम गरेका छन्, त्यसको अनुभव केही छ तपाईँसँग?
मैले 3 वर्षको कार्यकालमा म गैरशासा महासङ्घ बाँकेको अध्यक्ष भइरहँदाखेरि नै कोभिड आयो। त्यो कोभिड 2-3 चरणमा हामीले कोभिडबाट हामी गुज्रियौँ। त्यो बेला गैर सरकारी क्षेत्रले निर्वाह गरेको भूमिकाको बारेमा हामी स्वयं गैर सरकारी क्षेत्रको मान्छे, गैर सरकारी संस्थाहरूको प्रतिनिधि भएको कारणले गर्दा हामीले भन्नुभन्दा पनि यहाँको पब्लिकले भन्ने कुरा, यहाँको प्रशासनले भन्नुपर्ने, यहाँको सरकारले भन्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। कोभिडले सबैभन्दा बढी ग्रस्त यो क्षेत्र भयो, नेपालगञ्ज भयो। त्यतिखेर धेरै मान्छेहरूले ज्यान गुमाउनु भयो। ज्यान गुमाउँदाखेरि ज्यान गुमाएका व्यक्तिहरूको सद्गति गर्दाखेरि चाहिने कपडा समेत सरकारसँग नभएको बेला त्यो कपडाको आपूर्ति गर्नेदेखि लिएर हामीले मास्क वितरण गर्नेदेखि लिएर त्यसका लागि आवश्यक पर्ने विभिन्न इक्विपमेन्ट, विभिन्न सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने काममा गैर सरकारी क्षेत्रले यति धेरै ठुलो भूमिका निर्वाह गर्यो कि त्यसको यो देशैभर चाहिँ उच्च आकलन हुन्छ र देशैभर हामीले प्रशंसा प्राप्त गरेका छौँ। गैर सरकारी संस्था महासङ्घ नेपालको 17वटै जिल्ला शाखाहरूमध्ये उत्कृष्ट रूपमा कोभिडको बेला अग्रपन्थीमा आएर काम गर्ने शाखा भनेको बाँके शाखा हो। त्यो अनुभव हामीसँग छ। त्यतिखेर किनभने कोभिडमा काम गर्ने भनेर कुनै पनि गैर सरकारी संस्थाको विधानमा लेखेको थिएन, किनभने कोभिड अप्रत्याशित रूपमा आएको थियो। तर कोभिडमा हरेक गैर सरकारी संस्थाहरू, जो गैर सरकारी संस्थासँग परियोजना थियो, जोसँग थिएन, सबै गैर सरकारी संस्थाहरू मिलेर काम गरेको, सबै गैर सरकारी संस्थाहरूले चन्दा उठाएर व्यक्तिगत रूपमा सहयोग सङ्कलन गरेर बाहिर रहेका विदेशमा रहनुभएका व्यक्तिहरूबाट सङ्कलन गरेर गरेको जुन सहयोग छ, त्यो सहयोग हामी अहिले पनि त्यो सम्झिँदाखेरि हामीलाई एकदमै गर्व लाग्छ।
अहिले तपाईँ सम्झिनु पर्दा कुनै एनजिओ आइएनजिओका कुरा गर्नुभयो, जसमध्ये बाँके जिल्लामा एउटा मुस्लिम उत्थानको लागि फातिमा फाउन्डेसनले पनि काम गरिरहेको छ। त्यो संस्थासँग कतिको नजिक र त्यो कार्यक्रमहरू के गरेको छ भन्ने केही थाहा छ तपाईँलाई?
गैर सरकारी संस्थाहरूको छात्र सङ्गठन गैर सरकारी संस्था महासङ्घ बाँकेको म अध्यक्ष हुँदाखेरि फातिमा फाउन्डेसनबाट प्रतिनिधित्व गरेर त्यतिखेरको कार्यवाहक अध्यक्ष मोहम्मद सिद्दिकी कार्य समिति सदस्य नै हुनुहुन्थ्यो र अहिले म निवर्तमान अध्यक्ष र केन्द्रीय सदस्य भइरहँदाखेरि पनि फातिमा फाउन्डेसनको एकजना व्यक्ति कार्य समितिमै हुनुहुन्छ र यो क्षेत्रको अग्रणी संस्था पनि हो, अलि फरक प्रवृत्तिको संस्था पनि हो। यो महिला, त्यसमा पनि मधेसी मुस्लिमहरूको उत्थानका लागि क्रियाशील गैर सरकारी संस्था हो फातिमा फाउन्डेसन। फातिमा फाउन्डेसनको भूमिका हरेक कुराहरूमा अग्रणी नै रहँदै आइरहेको छ। त्यो कोभिडको बेला पनि उहाँहरूले धेरै सहयोग गर्नुभयो र अहिले आएर विपदको पूर्व तयारीदेखि लिएर विपद व्यवस्थापनमा, सरसफाइमा देखि लिएर महिलाहरूको सशक्तिकरण, महिलाहरूको आय आर्जन र पछाडि पारेका र पारेका परेका वर्गहरूको हकहितका लागि उहाँहरूले उल्लेखनीय रूपमा काम गर्नुभएको छ र हामी एकदमै क्लोजली कोअर्डिनेसनमा चाहिँ काम गरिरहेछौँ।
तपाईँ अरू निकायभन्दा बासकै तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, भनेपछि अरू यो विपद भइहाल्यो भने बालबालिकाहरूमा कस्तो प्रकारको असर पर्छ?
अब बालबालिकाहरू भनेको असाध्यै यो अलि जोखिमको क्षेत्र पनि हो बालबालिकाहरू, किनभने कलिला माटा हुन्। बालबालिकाहरूमा सबैभन्दा बढी भनेको मनोसामाजिक समस्या पर्छ जस्तो मलाई लाग्छ। बाल मनोविज्ञानमा यसले प्रत्यक्ष रूपमा असर पर्छ जस्तो मलाई लाग्छ, किनभने अलि ठुलो मान्छेहरूले धेरै पटक भोगिसकेको हुन्छ, धेरै पटक देखिसकेको हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ। तर बालबालिकाहरूमा त्यो अप्रत्याशित रूपमा आउने जुन किसिमको डिजास्टर छ, विपद छ, त्यसले धेरै खालको शारीरिक मानसिक रूपमा असर परेको हामीले देख्छौँ। त्यसैले बालबालिकाहरूलाई अलिक बढी प्राथमिकतामा राखेर डिजास्टरमा काम गर्ने सङ्घ संस्था र डिजास्टरमा काम गर्ने सरकारले यसलाई चाहिँ अलिकति गम्भीरताका साथ हेर्नुपर्ने देखिन्छ।
तपाईँ विभिन्न ठाउँमा विभिन्न प्रकारको रोल पनि गर्नुहुन्छ, रिस्पोन्सिबिलिटी पनि त्यही अनुसार छ, तपाईँबाट आशा धेरै पनि गर्छन्। भनेपछि बालबालिकाहरूलाई काउन्सिलिङ गर्नु पर्यो भने के चिजमा काउन्सिलिङ गर्दा र कसरी काउन्सिलिङ गर्ने त उनलाई?
अब यो कुरामा हामी अलि लामो समयदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मनोसामाजिक सेवा दिइरहेका थियौँ, तर पछिल्लो समयमा आएर जुन किसिमको समाजमा मनोसामाजिक समस्याहरू देखा परिरहेका छन्, बालबालिकामा मात्रै होइन कि युवा वयस्क सबैमा मनोसामाजिक खालका समस्याहरू देखा परिरहेको कुरा महसुस गरेर अहिले बासले छुट्टै मनोविमर्शकर्ता पनि राखेको छ र मनोविमर्शकर्ताहरूको लागि यो अलिकति धेरै ठाउँमा आवश्यक पर्यो, तर यसको जनशक्ति कम छ भन्ने कुराको महसुस गरेर हामीले तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। पहिलो चरणको तालिम हामीले 6 महिनाको तालिम हामीले सम्पन्न गरेर दोस्रो चरणको तालिम चाहिँ हामी फेरि सुरुवात गर्दैछौँ। त्यसको अर्थ भनेको यो अलिक दक्ष मनोसामाजिक कार्यकर्ताहरू, मनोसामाजिक कर्ताहरू, मनोविमर्शकर्ताहरूको उत्पादन भयो भने उहाँहरूबाट यो समुदायले धेरै फाइदा ल्याओस् भन्ने हामीले चाहेका छौँ। त्यसैले यो तालिम प्राप्त व्यक्तिहरूबाट त्यो विपदको बेलामा आवश्यकता अनुसार निःशुल्क रूपमा हामीले मनोसामाजिक सेवा पनि हामी दिन सक्छौँ। त्यसको लागि बास नेपाल तयार छ।
भनेपछि तपाईँको आशय हेर्दाखेरि हरेक तह तप्तमा काउन्सिलर चाहिन्छ भन्ने जस्तो लाग्यो त?
त्यो त एकदमै जरुरी छ, एकदमै जरुरी।
कसरी हुन्छ त?
अब त्यसको लागि तालिम नै बढी हुन जरुरी छ, किनभने
तपाईँहरू के सशुल्क तालिम हो कि निःशुल्क तालिम हो?
यो तालिम चाहिँ सशुल्क हो, किनभने यो तालिमको दक्ष जनशक्ति त्यसको प्रशिक्षक पाउन नै एकदमै गाह्रो छ। प्रशिक्षकै हामीसँग उपलब्ध हुनुहुन्न र उपलब्ध प्रशिक्षकलाई हामीले अरू तालिम सञ्चालन गरे जस्तो यो तालिम चाहिँ सञ्चालन गर्न सहज छैन। यसको लागि समय दिनुपर्छ, फिल्डको कुराहरू छ र यसमा अलिकति स्किलसँग सम्बन्धित कुरा छ, सिटिभिटीको करिकुलममा रहेर यसको तालिम दिनुपर्ने भएको कारणले गर्दा यो सशुल्क नै हो।
भनेपछि अब अलिकता प्रसङ्ग चेन्ज गरौँ। जलवायु परिवर्तन भन्ने सुन्नुभयो होला, त्यसले कतिको इफेक्ट गरिरहेछ र यहाँ के असर गर्छ त नेपालमा?
अब जलवायु परिवर्तनले त विश्वलाई नै असर गरिरहेछ। जलवायु परिवर्तनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी हरेक दिन जोखिममा छौँ, हरेक दिन हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारि नै रहेको छ। अब यसमा त यो समग्रतामा हामीले बुझेको कुरा के हो भने जुन कुराहरू हुनुपर्ने हो, स्वाभाविक रूपमा हुनुपर्ने कुरा हो, त्यो स्वाभाविक रूपमा परिवर्तन नभएर अस्वाभाविक रूपमा जुन परिवर्तन भइरहेको छ त्यसलाई त्यो नै जलवायु परिवर्तनको असर हो जस्तो मलाई लाग्छ। त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सबैले भोगि नै रहेका छौँ।
अबको दिनमा यदि कदाचित विपद भइहाल्यो भने त्यो बेलामा चाहिँ अब हामी शिविर व्यवस्थापन गर्नु पर्ला, व्यक्तिले अर्को ठाउँमा सार्नुपर्ने अवस्था हुनसक्छ, विभिन्न प्रकारको हिंसा पनि हुनसक्छ। यसो तपाईँको नजरमा वा तपाईँको अनुभवले के बताउँछ, त्यस्तो कस्तो प्रकारको हिंसा हुनसक्छ त?
अब यो डिजास्टरको बेला अब यो हिंसाको कुराहरू गर्दाखेरि अब हामीले भन्ने गरेका छौँ, यो भन्दाखेरि हिंसा कसले गर्छ भन्दा मान्छेहरूको दिमागमा पुरुषले हिंसा गर्छ भन्ने छ। हिंसा पुरुषले भन्दा पनि हिंसा हिंसकले गर्छ। बलात्कार कसले गर्छ भन्दा पुरुषले गर्छ भन्ने छ, होइन, बलात्कार बलात्कारीले गर्छ, त्यो चाहे महिलाबाट पनि हुनसक्छ पुरुषबाट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हिंसा गर्ने मनसाय राखेको व्यक्तिले यो बेला, यो अप्ठ्यारो बेला, यो असहजताको बेला हिंसा गर्न सक्ने सम्भावनाहरू प्रशस्तै रहन्छ। त्यसमा विभिन्न खालको शारीरिक मानसिक हिंसाहरू चाहिँ हुन सक्छन्। त्यो जोखिमका घटनाहरू पनि घटेका छन्, किनभने त्यो धेरैको नजरमा नपर्ने, धेरै मान्छेहरू चनाखो नहुने, धेरै मान्छेहरूको ध्यान चाहिँ डिजास्टर म्यानेजमेन्टतिर जाने भएको कारणले गर्दाखेरि हिंसा घटनाहरू घटेको हामीले पाएका छौँ। त्यसैले डिजास्टरसँगै यो कुराहरू पनि हामीले हेर्न जरुरी छ कि हिंसाका कुराहरूमा कसरी हामीले व्यवस्थापन गर्ने, हिंसालाई न्यूनीकरण गर्नका लागि कसरी हामी अलर्ट रहने भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ।
भनेपछि अभिभावक र बालबालिका यसै गरी समग्रलाई अन्तमा त्यस्ता सन्देश जो चाहिँ विपदको समयमा सतर्क हुन सक्छन् भने के छ तपाईँको?
अब विपद भनेको मैले अघि पनि भने विपद कुनै बाजा बजाएर आउँदैन, यो अप्रत्याशित रूपमा आउने कुरा हो। त्यसैले यो अप्रत्याशित रूपमा आउने विपद जस्तै यो हिंसा पनि अप्रत्याशित रूपमै हुने हो। त्यस कारणले गर्दाखेरि त्यसको लागि हामीले आत्मसुरक्षाको कुराहरू सबै कुराहरू ध्यान दिनुपर्यो सबैले। र यसको अलिकति एकाउन्टेबल जुन पक्ष छ, जवाबदेही पक्ष छ, त्यसमा सरकार होला, गैर सरकारी क्षेत्र होला, निजी क्षेत्र होला, बजार होला, त्यो क्षेत्र पनि संवेदनशील हुनुपर्यो। त्यो क्षेत्र पनि अलिकति एलर्ट भएर बस्नु पर्यो कि हामी कुनै पनि बेला हिंसा हुनसक्छ डिजास्टरसँगै, त्यसको लागि हामीले गर्नुपर्ने भूमिका के हो भन्ने कुरामा पहिले नै हामी सचेत हुनुपर्यो। त्यसको लागि सचेत रहन म सबैलाई अनुरोध गर्छु।
धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ एउटा विद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ। विपद आइहाल्यो भने ती बालबालिकाहरूलाई कस्तो प्रकारको असर पर्छ त?
त्यो पहिलो कुरा त विपद भन्दा पहिला जुन हामीले एउटा फातिया फाउन्डेसनद्वारा काउन्सिलिङको व्यवस्था गरिएको छ, त्यसलाई हामीले एउटा कोठाको व्यवस्था गरेका छौँ र त्यो आवश्यकता अनुसार विद्यार्थीहरूलाई काउन्सिलिङ गरिरहेको अवस्था छ अहिले। खास
काउन्सिलिङ के पाठमा बढी फोकस हुन्छ त?
काउन्सिलिङ विपदसित पनि छ र कहिलेकाहीँ विद्यार्थीहरू किन क्लास छोड्छ भनेर त्यो पनि हो। खास विपद हाम्रो विद्यालयको पुरानो स्ट्रक्चर भएको हुनाले केही हदसम्म रेक्ट्रोफिटिङ गरिएको छ र केही पार्टहरूलाई मर्मत कार्य गरेर त्यो अलिकति जोखिमबाट बच्नको लागि केही हाम्रो सुपर पावरले केही गरिसकेको अवस्था छ। र तैपनि के हुन्छ भने हाम्रो यो नेपालगञ्ज क्षेत्र भूकम्प आउने सम्भावना धेरै भएको हुनाले त्यसबाट चाहिँ के भन्छ भने अब विपद आउने सम्भावना छ र भूकम्पबाट कसरी जोगिन्छ र भूकम्प आइसकेपछि हामीले के गर्ने, किन हामीले डराउनु हुँदैन भनेर हामी विद्यार्थीहरूलाई काउन्सिलिङ गरिरहेछौँ।
काउन्सिलिङको पाठमा एउटा भयो भने बालबालिकाहरूलाई असर पर्ने पनि हुनसक्छ, तिनको अभिभावकलाई हामी कसरी सचेत गर्ने त?
अभिभावकलाई सचेत भन्दा पनि अब त्यो भूकम्प कति बेला आउने हो त्यो निश्चित भएन। त्यसैले भूकम्प आइसकेपछि पनि अलि हामीले सावधानी अपनाउनु पर्छ र त्यो हाम्रो विद्यालयमा अलिकति कन्जस्टेड छ, स्वाभाविक कुरा हो, कन्जस्टेड छ, आवत जावतको अलिकति अप्ठ्यारो छ। त्यसको लागि पनि अब त्यसैमा एडजस्ट गरेर हामीले आत्तिनु हुँदैन, विद्यार्थीहरूले आत्तिनु हुँदैन भनेर हामी कन्सेप्ट विद्यार्थीहरूलाई दिँदैछौँ।
खुला स्थान छ कि छैन तपाईँको विद्यालयमा?
खुल्ला स्थान भन्नुपर्दा छ, तर जति हुनुपर्ने हो अब मतलब जति नेसेसरी छ त्यति हाम्रो विद्यालयमा छैन, आवश्यकताभन्दा कम छ।
विपदको बारेमा के जानकारी गराउनुहुन्छ बालबालिकालाई?
विपद त जुनसुकै कुरा अप्ठ्यारो आइहाल्यो भने त्यो विपद हो। खास गरी हामीले यो भूकम्पसित जोडिएको कुरा हो। अब भूकम्प आएपछि हामीले भाग्नु हुँदैन, हामीले आत्तिएर भाग्नु हुँदैन, अलि बिस्तारै हिँड्नुपर्छ भन्नाले हामीले सेफली जानुपर्छ। त्यो हिसाबले अब विपद आइसकेपछि हाम्रो माथिल्लो तलाबाट तल्लो तलामा आउँदाखेरि अलि स्पेस जति हुनुपर्ने हो त्यति फराकिलो नभएको हुनाले त्यसलाई बिस्तारै हामीले त्यो सुपरले के गरेछ भने त्यो कसरी जाने, कसरी निस्किने, कुन बाटोबाट निस्किने त्यो सबै नक्साङ्कन गरिसकेको अवस्था छ।
भने सङ्कटासन्नता पहिचान भइसकेको अवस्था छ
त्यो सङ्कटको अवस्था पहिचान गरिसकेको अवस्था छ र कसरी सुरक्षित तरिकाले निस्किने त्यो पनि क्लियर स्पष्ट छ।
भने प्लान तपाईँको तयार छ त विद्यालयको?
प्लान जति गरे पनि कमी हुन्छ, तर मेरो विचारमा ठिक छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो विद्यालयमा विभिन्न तह र तब्काका विद्यार्थीहरू आउँछन्। ती विद्यार्थीहरूलाई हामीले के गर्नुपर्छ, के गरेछौँ भने मतलब हामीले त्यसलाई मतलब सतर्कता अपनाउन विभिन्न किसिमका कुराहरू गरेका छौँ। जस्तै हाम्रो फातिया फाउन्डेसन उसले काउन्सलरको व्यवस्था गरिदिएको छ, फ्री अफ कस्ट। हामी एउटा कोठा दिएछौँ, त्यसमा उहाँले एउटा काउन्सलरको व्यवस्था गरिसक्नु भएको छ र त्यसबाट हामीले अलिकति सचेत भएका छौँ जस्तो लाग्छ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद समय दिनुभएको। दर्शकहरू, धैर्यतापूर्वक अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। कार्यक्रमको सन्दर्भमा केही सुझाव भयो भने हामीलाई पठाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस् जी नेपाल 4K television. हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।